ल तपाईँलाई स्वागत छ मेरो भ्लगमा।
ल धन्यवाद विकास सर।
हाम्रो हेड सर हुनुहुन्छ टेकनाथ चापागाईं। अनि तपाईँलाई कस्तो फिल भइरहेको छ यतिखेर हामी पिकनिकको लागि कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरू, समितिहरू, अभिभावकज्यूहरू सबैजनाले लिएर आइरहँदा तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
अब आज अलिकति मौसमले साथ दिएको छैन सर।
हजुर।
यदि घाम पनि लाग्ने हो भने, मौसमले साथ दिने हो भने अत्यन्तै राम्रो छ। बाटोमा आउँदाखेरि धेरै अप्ठ्यारो भए पनि यहाँ आइपुगिसकेपछि ती अप्ठ्यारा सबै बिर्सेर एकदमै मजा भइरहेको छ सर, एकदमै ठिक छ सर।
ए लु धन्यवाद सर, धन्यवाद।
हस्।
कस्तो अनुभव भइरहेको छ? यहाँ चित्रे आएर ठिक गरियो कि गलत गरियो जस्तो लाग्दैछ?
रमाइलो हुँदैछ।
अनि अरू अरू?
अरू के भन्नु, एकदम धेरै जाडो छ।
हो, जाडो पनि छ होइन?
भोक लागिरहेछ होइन?
हो
होइन, भोक लागेको छैन, हामी बाटोमा खाजा
हो
खाना 3 बजे
खाँदै
हो
पनि तयार हुँदैन जस्तो छ।
आएको।
हो, जे होस् फाइनल्ली रमाइलै भइरहेको छ। ल thank you.
ओ नमस्कार सर।
तपाईँलाई कस्तो फिल भइरहेको छ चित्रेमा आइरहँदा?
यो आज मौसमले चाहिँ साथ दिइरहेको छैन होइन, योभन्दा अलिकति उज्यालो अलिकति खुल्ला हुनुपर्थ्यो जस्तो लागेर चाहिँ यो रमाइलो, यो ठाउँ एकदम रमाइलो हो होइन, अलिकति मौसमले साथ दिएको छैन, यही मात्रै हो।
हजुर हजुर हजुर।
अलिकति
ए ल ठिक छ सर। पोहोरको तुलनामा यो साल तपाईँलाई कस्तो अनुभव भइरहेको छ? पोहोरको हाम्रो चाहिँ काइकोक झरनाको चाहिँ वनभोज कार्यक्रम र यो सालको वनभोज कार्यक्रममा अलिकति के फरक पाउनु भएको छ?
मौसमले मात्रै हो साथ नदिएको, अहिलेको साल अलिक रमाइलो हुन्थ्यो सर।
हो हो हो, ठिक ठिक।
पोहोरको भन्दा अलिकति उच्च ठाउँमा होइन, अलिकति अब सौन्दर्य ठाउँ होइन, यो अलिकति भएर को गर्दाखेरि अहिले अलिक रमाइलो हुन्थ्यो, तर पनि मौसमले साथ अलिकति अब दिएको छैन, तैपनि अहिले धेरै नै पोहोरको भन्दा अलिकति रमाइलो फिलिङ भइरहेको छ सर
हजुर हजुर हजुर। अब जे होस्, अब हामी आइहाल्यो जसो तसो यो हाम्रो आजको कार्यक्रमलाई चाहिँ सफल पार्नै पर्ने हुन्छ।
एकदम।
त्यो मानेमा तपाईँलाई के लाग्छ, आज के गर्नुपर्छ यहाँनिर, अबको माहौल कस्तो हुनुपर्छ भन्ने के लागिरहेको छ?
तर सर यो जे भए पनि यति टाढा आइसकेको छौँ होइन, यात्रा अब हरेक कुरोले गर्दा पनि यहाँ आइसकेपछि अब ज्यादै नै अत्यन्त उच्चतम अब स्तरमा होइन, अब रमाइलो गरेर अब अलिकति माहौल रमाइलो बनाउनु पर्छ भन्ने लागेको छ, रमाइलो हुन्छ जस्तो लागेको छ sir.
हजुर। Okay, thank you sir, thank you sir. जे होस् मैले जे सोचेँ तपाईँले त्यस्तै खालको चाहिँ मनसाय व्यक्त गरिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you sir, welcome.
ल सर
यहाँ दुई बहिनी छन्, म होचो छु है।
ठिक छ, ओके। ल, are you ready to rock? भाइहरूको के छ? जेनजी, यस, जय जेनजी।
केमा गन्तीमा के माटोमा।
होइन, घन्टी बजाउँदै माटोमा दिने हो, घन्टी बजाउँदै जाने अनि माटोमा दिने है भोट चाहिँ। ल।
उहाँले दिनु पाउनुहुन्न, तपाईँ किन भन्नुहुँदै हुन्छ त्यो?
ए।
मेरो त खुट्टा।